दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भारतको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारेमा चर्चा सुरु भएको छ। दर्शकवृन्द, यो चर्चा त्यति महत्त्वपूर्ण विषयमा पनि होइन। हिजो संसदमा रवि लामिछानेले बोल्दै गर्दा दलितहरू बारेमा गम्भीर अभिव्यक्ति दिनुभयो। हुन त सबै राजनीतिक दलका नेताहरूले दलितहरूको हितमा बोलेको, दलितहरूको हितमा काम गरेको भनेर बखान सुनाउने गर्छन्, तर रवि लामिछानेले हिजो विभेदमा पारिएका दलित समूहप्रति नतमस्तक बनेर रोस्टममै उभिएर हात जोडेर माफी मागे। यो माफी मागेको दृश्यले सबै दलितहरूलाई त पक्कै पनि स्वाभिमानको शिर ठाडो गरायो भन्ने बुझाइ भयो, तर आम रूपमा अरू सबैलाई पनि एउटा राम्रो सन्देश के गयो भनेपछि दलितहरूमाथि जुन खालको दुर्व्यवहार गरिएको छ हाम्रो नेपाली समाजमा, त्यो दुर्व्यवहार ठिक होइन। यो राम्रो सन्देश रवि लामिछानेजीले संसदको रोस्टममै उभिएर दिएपछि सबैलाई यो सन्देशले त तरङ्गित बनाउनै पर्छ। अहिले पनि दलितहरू हाम्रो समाजमा अपहेलित छन्। दर्शकवृन्द, अझ मैले त धेरै पहिलेदेखि भन्दै आएको हो, कानुन र संविधानमा लेखिएका यी दलित शब्दहरू हटाइदेऊ। दलित भन्ने शब्द राख्नु नै दलित प्रतिको अपमान हो। दलित भन्ने शब्द बोल्न पनि नपाइयोस् भन्ने सोचको विकास बनाउनु पर्यो। त्यसको निम्ति सबभन्दा पहिले लेखिएका ठाउँहरूबाट त्यो दलित भन्ने शब्दै हटाइदिनु पर्यो। तब मात्र यो दलित समुदाय जो विभेदमा पारिएको छ, यो विभेदको अन्त्य हुन सक्दछ। दलित सुन्ना साथ मानिसहरूले टाउको बटार्ने गर्छन्। दलित भन्ने सुन्ना साथ छुवाछुतको भावना पैदा हुन्छ मानिसहरूमा, छिछि र दूर दूरको भावना पैदा हुन्छ। कुकुरलाई भान्सामा लैजान्छन्, बिरालालाई भान्सामा लैजान्छन्, तर मानव जाति हो दलित। त्यो दलितको शरीर काट्दा अथवा शरीरमा कतै चोट लागेपछि रगत आउँदा रातै आउँछ। उच्च जातिका बाहुनहरूमा पनि उनीहरूको पनि रगत रातै आउँछ। उनीहरूको रक्त समूह छुट्याउँदा पनि दलित र बाहुनको बीचमा रक्त समूह छुट्टिन सक्दैन, एउटै आउँछ। आवश्यक परे दलितको रगत बाहुनको शरीरमा पनि चढाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ। अझ आजभोलि अस्पतालहरूमा ब्लड ब्याङ्कहरू बनेका हुन्छन् र रेड क्रसहरूले पनि ब्लड ब्याङ्क सञ्चालन गरिरहेका हुन्छन्। ती ब्लड ब्याङ्कहरूमा रक्तदान कार्यक्रम चलिरहेका हुन्छन्। रक्तदान कार्यक्रमहरूमा रक्तदान गर्ने व्यक्तिहरू को दलित, को बाहुन, को छेत्री, को ठकुरी, को थारू छुट्याउने कुरा त हुँदैन। सबैको रक्तदान एउटै ठाउँमा भण्डारण गरिन्छ। त्यो भण्डारण गरिएको रगतमा दलितको रगत भनेर लेखिएको हुँदैन, तर त्यही दलितबाट रक्तदान गरिएको, सङ्ग्रह गरिएको रगत बाहुनको शरीरमा पनि चढाइएको हुन्छ। के भयो अब? अवस्था कहाँ पुग्यो त? अब दलित शब्द संविधान र कानुनमा आवश्यक छ। जसरी रेड क्रसको भण्डार कक्षमा सङ्कलन गरिएका रगतका पोकाहरूमा दलित र बाहुन भनेर छुट्याइएको हुँदैन, त्यसै गरी संविधान र कानुनमा पनि दलित र बाहुन भन्ने शब्दहरू हटाइनु आवश्यक छ। यदि दलितहरूप्रति विभेद नगर्ने हो भने यो अभियान सत्ता सञ्चालकको भूमिकामा पुगेका नेताहरूले गम्भीरतापूर्वक बुझ्न सक्नुपर्छ। यो विषयलाई कार्यान्वयनमा लैजान आवश्यक छ। त दर्शकवृन्द, भारतको संसदमा जो चर्चा उठ्यो त नेपालमा यसको बारेमा खासै चर्चा भएन। केवल एकजना जसको नामै लिएर रवि लामिछानेले संसदमा बोल्नुभयो, खगेन्द्र सुनारजी, उहाँले मात्र आफ्नो फेसबुक वालमा राखेको देखियो। उहाँले प्रशंसा गर्नुभयो, शिर ठाडो भएको अनुभूति भयो दलितहरूको भनेर लेख्नुभयो। निश्चितै रूपमा दलितहरूको शिर ठाडो गराउने अभिव्यक्ति संसदबाट रवि लामिछानेले बोल्नुभयो। यो अभिव्यक्तिले दलितको नाममा हेपिएकाहरू संसारभरि छितरिएर रहेका हिन्दू धर्मावलम्बीहरू बीचका जो विभेदमा पारिएका नागरिकहरू छन् उनीहरूलाई निश्चित रूपमा शिर ठाडो गराउने अवसर दिएको छ। हाम्रो हिन्दू समाजमा सबभन्दा अपमानजनक यदि कुनै व्यवहार छ भने दलित र उच्च जात बीचको व्यवहार छ। यो हामीले निसङ्कोचका साथ भन्न सक्नुपर्छ। यही व्यवहारको कारणले गर्दा हिन्दू धर्मबाट धर्म परिवर्तन गर्ने लहर पनि चलिरहेको छ। अन्य कुनै धर्ममा यो खालको विभेद छैन। क्रिस्चियन धर्ममा जातीय विभेद छैन, मुस्लिम धर्ममा जातीय विभेद छैन, बौद्ध धर्ममा जातीय विभेद छैन। हिन्दू धर्ममा मात्र किन जातीय विभेद आएको छ व्यवहारमा? धर्म ग्रन्थहरूमा कतै पनि त्यस्ता जातीय विभेदका शब्दहरू उच्चारण भएको पनि पाइँदैन, तर व्यवहारमा यो जातीय विभेद किन?
यो विषयमा सबैले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यसै बोलेका होइनन्। उनले बोल्नुको पछाडि केही गम्भीर रहस्य छ। यदि रहस्य नभइदिएको भए भारतीय संसदमा समेत रवि लामिछानेले बोलेको यो जातीय विभेदको सन्दर्भ विशेष चर्चाको विषय बन्ने थिएन। भारतीय संसदमा दलित समुदायबाटै प्रतिनिधित्व गर्ने व्यक्तिले निकै आक्रामक रूपमा प्रस्तुति दिनुभयो। हाम्रो भारतमा किन हुँदैन, जातीय विभेदको सवालमा किन गम्भीरता अपनाइँदैन भनेर उहाँले बोल्नु भएको छ। यसरी गम्भीरता अपनाउने काम यसअघिका राजनीतिक दलका नेताहरूले किन गर्न सकेनन्? म त अझ सम्झना गर्छु पञ्चायतकालदेखि नै। पञ्चायतकालमा मुलुकी ऐन भनेर आयो, त्यो मुलुकी ऐनले जातीय विभेदको अन्त्य गरेको छ। जातीय विभेदको अन्त्य गर्दा गर्दै पनि लेखिएको छ जातीय विभेदको अन्त्य भनेर, त त्यो जातीय विभेदको अन्त्य हुन सकेको छैन। झनै जरा गाडेर बसेको छ त्यो जातीय विभेदको भावनाले। कुनै दलित जातिको महिलासँग अरू जातिको पुरुषले बिहे सम्बन्ध कायम गर्यो भने त्यो पुरुष समेत परिवारबाटै निष्कासित हुन्छ। अहिले पनि त्यो संस्कार कायम छ। दर्शकवृन्द, यो कति दुखद पक्ष हो। यसबाट प्रष्ट हुन्छ हाम्रो देशमा जातीय विभेदको जरो कति गहिरो छ। यो जरो उखेल्न त्यति सजिलो छैन। त्यही भएर मैले भनिरहेको छु, कानुन र संविधानमा दलित भन्ने शब्द जो सम्बोधन गरिएको छ, त्यो दलित भन्ने शब्द सम्बोधनले नै हाम्रो समाजलाई थप प्रभावित गर्ने निश्चित छ। दलीय भावना, दलित प्रति हेर्ने दृष्टिकोण पनि बनिरहेको छ। म मेरो दाङ जिल्लामा एउटा घटेको घटना सम्झना गर्छु। यति बेला नेकपा एमालेका नेता हुनुहुन्थ्यो, हुन त पुरानो वामपन्थी नेताको रूपमा उहाँको व्यक्तित्व स्थापित थियो, शिवराज गौतम। शिवराज गौतम पुरानो वामपन्थी नेता हुनुहुन्छ, अहिले हामी बीच हुनुहुन्न उहाँ। उहाँ यो जातीय विभेदको सवालमा निकै कडाइका साथ आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। दलितहरूप्रति हुने भेदभाव हो, त्यो भेदभावको विरुद्धमा उहाँले आफूलाई आक्रामक रूपमा प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। जसरी रवि लामिछानेजीले हिजोको संसदमा सम्बोधन गर्दै गर्दा रोस्ट्रमबाटै उहाँले नतमस्तक भएर माफी समेत माग्नुभयो, त त्यो माफी माग्न नपर्ने गरिकन शिवराज गौतमजीले आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। त त्यो प्रस्तुत गरेको विषय निकै चर्चित थियो। दलितहरूलाई अपहेलना गर्ने दाङका विभिन्न अन्य जातीय समुदायका नागरिकहरूमा शिवराज गौतमको त्यो विशेष चर्चाको विषय पनि हुन्थ्यो। यो चर्चाको विषय हुँदै गर्दा कम्युनिस्ट विचारका विरोधीहरूले शिवराज गौतमजीका एकजना दलित समुदायका प्रतिनिधि पात्र जो नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नु भएको थियो, दमाई भनिन्थ्यो उहाँलाई, सिलाइ कटाईको व्यवसाय गर्नुहुन्थ्यो, उहाँलाई शिवराज गौतमजी कहाँ पठाएर आफ्नो छोराको निम्ति शिवराज गौतमको छोरी माग्न पठाइयो। शिवराज गौतमजीका ती दलित भनिएका दमाई पुग्नुभयो, उहाँको नाम अहिले मलाई सम्झनामा आइरहेको छैन। उहाँ पुग्नुभयो शिवराज गौतम कहाँ, आँटका साथ साहस बटुलेर जानुभयो। तर उहाँ जाँदै गर्दा त्यो कम्युनिस्ट राजनीतिक विचारप्रति आक्रमण गर्ने दृष्टिकोणका साथ पुग्नुभयो, अपमानित गर्ने, शिवराज गौतमजीमाथि राजनीतिक आक्रमण गर्ने सोचका साथ उहाँ शिवराज गौतमजी कहाँ पुर्याइनुभयो। नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूबाटै उहाँलाई पुर्याइयो र उहाँ पुगेर शिवराज गौतमजी कहाँ म एउटा प्रस्ताव लिएर आएको छु हजुर भनेर शिवराज गौतमजीलाई भन्दाखेरि के प्रस्ताव होला भनेर शिवराज गौतमजी स्वाभाविक रूपमा कुनै पनि दलित समुदायप्रति अपमानजनक शब्द कहिले पनि बोलेको थाहा पाइएन। उहाँले दलितहरूप्रति पनि सम्मानै गर्नुहुन्थ्यो, श्रद्धा गर्नुहुन्थ्यो, छुवाछुतको भावनाबाट उहाँ मुक्त हुनुहुन्थ्यो, उहाँ छुवाछुतको भावना राख्नुहुन्न थियो र उहाँलाई ती नेपाली काङ्ग्रेसको तर्फबाट पठाइएका दलित प्रतिनिधिले आफ्नो छोराको लागि शिवराज गौतमकी छोरीको हात माग्न आएको भनेर प्रस्तुत गर्नुभयो। शिवराज गौतमजीलाई कुनै प्रभाव पारेन, ती दलित प्रतिनिधिको प्रस्तुतिले कुनै पनि प्रभाव पारेन, किनभने यो जातीय भेदभावका विरुद्धमा आन्दोलित भइरहेको व्यक्तित्व, एउटा नेतृत्वमा स्थापित भएको व्यक्तित्वलाई कुनै जातीय विभेदमा पारिएको दलित भनिएको प्रतिनिधि पात्रले आफ्नो छोराको निम्ति छोरी माग्न आउँछ भनेपछि मान्नु स्वाभाविक भयो। उहाँले कुनै आश्चर्य प्रकट गर्नु भएन र उहाँले जवाब दिनुभयो, एकदम राम्रो कुरा गर्नुभयो, छोरीको कुरा हो, मैले निर्णय गर्ने कुरा भएन, यो विषयमा छोरीकै निर्णयलाई मैले सम्मान गर्छु। शिवराज गौतमजीको जवाब यो भयो। अब यो छोरीको अधिकार भन्दा बित्तिकै कम्युनिस्ट राजनीतिमा एउटा दृष्टिकोण हुन्छ दर्शकबिन, जनवादी अधिकार। कुनै पनि कम्युनिस्ट राजनीतिमा लागेको व्यक्तिले जनवादी अधिकारको संरक्षण गर्छ, त्यसले पालना गर्छ, त्यसले सम्मान गर्छ। त्यही रूपमा शिवराज गौतमजीले आफ्नो छोरीको पनि अधिकारमाथि हस्तक्षेप नगर्ने, आफूले छोरीले यदि सहमति जनाउँछिन् भने मलाई आपत्ति छैन भनेर छोरीलाई सोधियो। छोरीलाई सोद्धाखेरि छोरीबाट पनि मैले चिन्दै नचिनेको व्यक्तिसँग म हुन्छ बिहे गर्छु भनेर कसरी सहमति जनाउँ, छोरीको तर्फबाट यो किसिमको जवाफ आयो। यसले समाजमा कस्तो किसिमको विभेदको जरा गाडेको छ भन्ने कुरा त्यहाँनिर एउटा प्रभाव त पक्कै पनि पार्यो। छोरीलाई पनि एउटा सिलाइ कटाई व्यवसाय गर्ने दमाईको छोराले मसँग बिहे गर्न चाह्यो, मैले त्योसँग बिहे गरिहालेँ भने मलाई भोलि समाजले कसरी हेर्ने हो? समाजमा त्यो बेलाको दृष्टिकोण के छ, त्यसले प्रत्येक नागरिकहरूको मानसिकतालाई निर्देशित गर्थ्यो दर्शकवृन्द। अहिले पनि त्यो मानसिकतालाई निर्देशित गर्छ। त्यसकारण समाजमा जो विद्यमान भावना छ, यो भावनाको अन्त्य कसरी हुन्छ त भन्ने कुरातर्फ सबभन्दा सजगता अपनाउनु जरुरी छ। यो भावनाको अन्त्य गराउनको निम्ति सबभन्दा मुख्य कुरा हो जागरुकता, सचेतता। सचेतताले यो संकुचित भावनालाई मनैबाट निकाल्न बाध्य तुल्याउँछ। जस्तो म व्यक्तिगत रूपमा भन्यो भने मलाई कुनै जातीय भावना आउँदैन। म दलित भन्ने शब्दसँग आजदेखि होइन, धेरै पहिले म जहिलेदेखि जान्ने भएँ, जहिलेदेखि म सचेत भएँ, तबदेखि यो दलित भन्ने शब्दैप्रति मलाई असहमति हुँदै आयो। मैले यो शब्द किन प्रयोग गरिन्छ भन्थे, म कसैले सोधेपछि कुन जाति होला हजुर भनेर सोधेपछि मैले दलितहरू नै सम्बोधित हुने जातलाई सम्बोधन गर्छु। म कहिले दमाई भन्छु, म कहिले कामी भन्छु, म कहिले सार्की भन्छु। जो व्यवसायको आधारबाट जात भनेर सम्बोधित गर्ने गरिन्छन्, तर ती व्यवसायहरू नभएर हाम्रो नेपाली समाज चल्दै चल्दैन, कुनै पनि समाज चल्दैन, नेपाली मात्र होइन। जुत्ता सिलाउनेलाई सार्की भनियो, जुत्ता बिना बाहुन छेत्री ठकुरी कसैका पनि शरीर चल्दैनन्। कपडा सिलाउनेलाई दमाई भनियो, अछुत मानियो। कपडा लगाउँदा त्यही अछुतले सिलाएको कपडा लगाउँदा त्यो अछुत भएन। सुनार भनियो, अछुत भनियो। त्यही सुनारले बनाएका सुनका गहना, चाँदीका गहना लगाउँदाखेरि र त्यही सुनले छोएको पानी अथवा सुनमा चोबलेको पानी शुद्ध भयो, फेरि अशुद्धलाई शुद्ध गराउने त्यो पानी मानिएको छ। हामी कति अन्धकारमा छौँ, हामीमा कति अनभिज्ञता छ, हामी कति असचेत छौँ। यही हाम्रो संस्कारमा अहिले चलिआएको परम्परा हो दर्शकवृन्द। यो जस्तो हाम्रो परिवारहरूमा महिलाहरूमा रजस्वला हुन्छ, रजस्वला भएको अवस्थामा कतै केही छुवाछुत भएको छ भने त्यो छुवाछुत भएको अवस्थालाई सुनमा छोइएको पानीले छिटिदिएपछि चोखिन्छ भन्ने भावना छ। यो पनि एउटा छुवाछुतको भावनाबाट निर्देशित हो। अझ छाउपडी प्रथा सुदूरपश्चिम क्षेत्रमा यो कति विकराल परिस्थिति सिर्जना गर्यो। छाउपडी प्रथाले कोही महिला रजस्वला भएपछि उनीहरूलाई घर बाहिरै बस्नुपर्ने, छाप्रोमा बास हुने उनीहरूको, र उतैतिर सर्पले टोकेर अथवा कुनै जङ्गली जन्तुले आक्रमण गरेर ती महिलाको निधन हुने सम्मका घटनाहरू हुँदै आएका थिए। त्यसकारण यो सवाल निकै जटिल सवाल हो। समाजमा दलितको नाममा हुने विभेदको अन्त्य नागरिकहरूमा सचेतनाको आवश्यकता छ। त्यो सचेतनाको आवश्यकता यसै गरी जसरी रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर माफी माग्नुभयो र त्यसको तरङ्ग विदेशी छिमेकी देशको संसदमा समेत परिरहेको छ। यसबाट समाज प्रभावित हुन्छ, समाजले बुझ्छ, घर घरमा बुझाउने प्रक्रिया यो सुरुवात हुनुपर्छ। त यो प्रसङ्गलाई मैले यहीँनिर थन्क्याउँदै दर्शकबिन हिजोकै संसदमा उठेका अरू विविध विषयहरू बारेमा पनि म आज चर्चा गर्न आवश्यक ठानिरहेको छु। हिजो संसदको बैठक एकातिर चलिरहेको थियो, अर्कोतिर अदालतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकका विरुद्ध प्रहरीले थुनछेकको म्याद थपाउनको निम्ति, अनुसन्धानको निम्ति म्याद थप गरी पाउँ भनेर निवेदन लिएर गएको थियो अदालत समक्ष। अदालत समक्ष हिजो प्रहरीले अलि केही दिनको माग गरेको थियो, तर अदालतबाट केवल 2 दिनको मात्र म्याद थपिएको छ। 2 दिनको म्याद थपिनु भनेको अनुसन्धान लम्बियो, स्पष्ट कुरा त्यति हो। केपी शर्मा ओली र रमेश लेखकका विरुद्धमा सरकारले जो कारवाही अभियान चलाएको छ त्यो गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको छानबिन प्रतिवेदनमा दिएको सुझावलाई कार्यान्वयन गर्ने क्रममा प्रहरीले केही बुझबुझारत गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छ। त्यो बुझबुझारतकै निम्ति उहाँहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको हो र प्रहरीले नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरेर उहाँहरूलाई बयान गराइरहेको छ। उहाँहरूले सुविधाजनक बसोबासको व्यवस्था पाउनु भएको छ। केपी ओली अस्पतालमा बस्नु भएको छ। त्यसै गरी रमेश लेखकजी पनि सम्मानजनक तरिकाले हिरासतमा बस्नु भएको छ। तथापि कुनै अपमान बोध उहाँहरूलाई भइरहेको अवस्था छैन। उहाँहरूको अनुसन्धान लम्बिएको छ। भाद्र 23 र 24 गतेका दिन भएका घटनाहरूको दोषी को त? यो अनुसन्धान प्रहरीले गर्दैछ। अहिले मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, भाद्र 23 गतेको गोलीकाण्डबाट 77 जना नेपाली होनहार युवाहरूले ज्यान गुमाएका छन्। त्यसको दोस्रो दिन भाद्र 24 गते त्यही हत्याकाण्डको तरङ्ग उग्र रूपमा देखियो। जनतामा आक्रोश भड्कियो। आक्रोश भड्किँदा धेरै ठुला ठुला भौतिक संरचनाहरू जलेर ध्वस्त भए, खरानी भए, नेताहरूका घरहरू आक्रमणको निशानामा परे। त त्यही संसदको रोस्ट्रमबाट उभिएर नेकपा एमालेका उपाध्यक्ष अथवा नेकपा एमालेको संसदीय दलका नेता रामबहादुर थापा बादलले आफूलाई निकै क्रान्तिकारी स्पिरिटमा प्रस्तुत गर्नुभयो। उहाँ आफूलाई जसरी प्रस्तुत गर्नुभएको थियो त्यो आक्रोश उहाँले केवल एउटा मात्र थियो, त्यो केपी शर्मा ओलीको नेतृत्वको सरकार विस्थापित हुनुपर्नेको पीडा, उहाँको गिरफ्तारी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 बहुमत, यो सबैप्रति रामबहादुर थापा बादलजीको आक्रोश थियो। मैले यसअघिको भिडियोमा पनि यो विषयमा लामो चर्चा गरिसकेको छु दर्शकवृन्द। रामबहादुर थापा बादलजीले बोलेको विषयमा मैले मात्र होइन, मैले प्रस्तुत गरिसके मेरो धारणा। उहाँले बोलेको प्रस्तुति कति स्वाभाविक थियो, कति अस्वाभाविक थियो, त्यो विषयमा आत्मसमीक्षा गरिराख्नु भयो होला उहाँले। नेकपा एमालेकै नेतृत्व पंक्तिबाट सार्वजनिक अभिव्यक्तिका रूपमा बादलजीको अभिव्यक्तिमाथि गम्भीर असहमति व्यक्त गरिएको छ। नेकपा एमालेकै नेता पूर्व अर्थमन्त्री विष्णु पौडेलले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ। उहाँको यो नितान्त निजी अभिव्यक्ति हो, यो नेकपा एमालेको अभिव्यक्ति हुन सक्दैन। यस्तो अभिव्यक्तिले नेकपा एमालेलाई कहीँ पनि पुर्याउँदैन। त्यसकारण यो विषयमा पार्टीभित्र गम्भीर छलफल हुनुपर्छ, हुनेछ, विष्णु पौडेलजीले बोल्नुभयो। त्यसैगरी योगेश भट्टराईले पनि आफ्नो असहमति प्रकट गर्नुभएको छ। ईश्वर पोखरेलले पनि आफ्नो असहमति प्रकट गर्नुभएको छ। गतिको साथमा मति बनाउनुहोस्, आफ्नो मतिको साथ गतिलाई आकर्षित गर्ने प्रयास नगर्नुहोस्, यसबाट कहीँ पुग्न सक्नुहुन्न। यसमा नेकपा एमालेको असहमति छ। ईश्वर पोखरेलले पनि यसरी सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। रामबहादुर थापा बादलजीले संसदको रोस्ट्रममा उभिएर बोल्दै गर्दा यो नेकपा एमालेकै दृष्टिकोण होला भन्ने बुझाउने गरी बोल्नुभयो। उहाँले बोल्दाखेरि मेरो आफ्नो निजी विचार हो भन्नुभएको छैन, उहाँले नेकपा एमालेको तर्फबाट भन्दै आफ्नो प्रस्तुति राख्दै गर्नुभयो। पार्टीभित्रको दृष्टिकोण ल्याइएको होला, पार्टीभित्र छलफल गरेर ल्याइएको होला अथवा पार्टीको संसदीय दलमा छलफल गरेर ल्याइएको होला भन्ने बुझाइ संसदमा उपस्थित सबै सदस्यहरूको भयो होला। बाहिर सार्वजनिक भएको त्यो लाइभमा सार्वजनिक भएको त्यो प्रस्तुति थियो। त्यो प्रस्तुति जतिले सुन्नुभयो सबैको बुझाइ त्यही थियो होला, पक्कै पनि मेरो बुझाइ त्यही थियो। दर्शकवृन्द, मैले बुझेको थिएँ नेकपा एमालेको दृष्टिकोण यही रहेछ। अब नेकपा एमाले सकियो, नेकपा एमाले समाप्त भयो। रामबहादुर थापा बादलले बोलेकै अभिव्यक्ति यदि नेकपा एमालेको आधिकारिक धारणा हो भने अब नेकपा एमालेको राजनीति सकियो भन्ने मेरो बुझाइ हिजो थियो। त्यही बुझाइको आधारमा मैले यसअघिको भिडियो बनाएको थिएँ। तर सामाजिक सञ्जालमा नेकपा एमालेका शीर्ष नेताहरूबाट रामबहादुर थापा बादलको त्यो अभिव्यक्तिमाथि गम्भीर असहमति जनाइयो। कति अराजकता रहेछ त रामबहादुर थापा बादलमा, यसैबाट देखियो नि त। यस्तो व्यक्तिले नेतृत्व गरेर 10 वर्षसम्म सशस्त्र युद्ध चल्यो यो देशमा नेकपा माओवादीको नामबाट। नेकपा माओवादीको नेतृत्वमा स्थापित भएको व्यक्तित्व हो रामबहादुर थापा बादल भनेको। यो व्यक्तिले पार्टीको नेतृत्व गर्दै गर्दा सरकारको विभिन्न जिम्मेवारीमा पुग्यो। माओवादीकै नेताको हैसियतबाट उहाँले रक्षा मन्त्रालय जिम्मेवारी लिनुभयो। मैले पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दाखेरिको सम्झना गरेँ दर्शकवृन्द। अहिले जुन बेला रामबहादुर थापा बादल रक्षा मन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यो बेला रुक्माङ्गद कटवाल नेपाली सेनाको प्रधान सेनापतिको भूमिकामा हुनुहुन्थ्यो। रुक्माङ्गद कटवालको प्रधान सेनापति पद खोस्ने अभियानमा रामबहादुर थापा बादल लाग्नुभयो रक्षा मन्त्रीको हैसियतबाट। त्यो दबावमा प्रचण्ड प्रधानमन्त्री पनि फस्नुभयो, जुन कारणबाट रुक्माङ्गद कटवाललाई पदबाट अपदस्थ गर्ने र त्यो ठाउँमा वरीयता क्रममा रहेका अर्का कुलबहादुर खड्का भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत भइसक्नुभयो, उहाँलाई प्रधान सेनापतिको जिम्मेवारीमा राख्ने गजबको हरकत भयो त्यो बेला। त्यो बेला नेकपा एमाले पनि सत्ता सहयात्रीको रूपमा थियो। वामदेव गौतमजी उप प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारीमा रहनु भएको थियो। राम्रै काम गरिरहेको थियो प्रचण्ड नेतृत्वको सरकारले। त त्यो घटनाबाट नेपाली सेना भड्कियो। बालुवाटारमा नेपाली सेनाले पुरै घेराबन्दी गरेको थियो त्यो बेला। यो जानकारी गिरिजा प्रसाद कोइराला समक्ष पुग्यो। एकातिर प्रधान सेनापतिबाट अपदस्थ गरिएका रुक्माङ्गद कटवाललाई बालुवाटारमा पुष्पकमल दाहालजीले बोलाउनु भयो। प्रधानमन्त्रीको हैसियतबाट प्रधान सेनापतिलाई बोलाएपछि जानै भए प्रधान सेनापति पुग्नुभयो रुक्माङ्गद कटवाल। रुक्माङ्गद कटवाललाई बालुवाटारमा पुर्याएर एक किसिमको यो अनुभूति गर्दा बित्तिकै रुक्माङ्गद कटवालले आफ्नो च्यानललाई खबर गरेर तुरुन्त बालुवाटार घेराउ गर्न पठाउनु भयो। नेपाली सेनाले बालुवाटार घेराबन्दी गर्यो। नेपाली सेना दुई खेमामा विभक्त भयो। तर त्यो बेला तेस्रो वरीयतामा रहेका नेपाली सेनाका त्यसपछिका अधिकृतहरूले रुक्माङ्गद कटवाललाई नै साथ दिए, कुलबहादुर खड्कालाई दिएनन्, जसको कारणबाट रुक्माङ्गद कटवाल बलियो बन्न पुग्नुभयो। त्यो जानकारी गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोनबाट गराउनु भयो। तपाईँको चारैतिर सेनाले घेराबन्दी गरिसकेको छ, तपाईँ तुरुन्त राजीनामा गरेर अब बाटो क्लियर गरिदिनुहोस् तपाईँले, होइन भने तपाईँ अब फस्नुभयो भनेर गिरिजा प्रसाद कोइरालाले जानकारी गराउँदा पनि प्रचण्डजीले मान्नु भएन। त्यसपछि राष्ट्रपति डाक्टर रामवरण यादवले रुक्माङ्गद कटवाललाई नै प्रधान सेनापतिको रूपमा काम गर्न भनेर पत्राचार गर्नुभयो।
गरेपछि रुक्माङ्गद कटवाल आफ्नो ठाउँमा पुग्नुभयो। घटना फासफुस्स भयो। प्रधानमन्त्री र रक्षा मन्त्रीले जे अभियान चाल्न खोज्नु भएको थियो प्रचण्ड र रामबहादुर थापा बादलले, त्यो अभियान रोकियो। प्रधानमन्त्रीको जिम्मेवारीबाट पुष्पकमल दाहालजीले राजीनामा गर्नु पुग्यो। यो घटना रामबहादुर थापा बादलजीको अराजकतावादी गतिविधिबाट सिर्जना भएको घटना थियो दर्शकवृन्द, जुन घटनाबाट पहिलो पटक प्रधानमन्त्री बन्न पुगेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गर्ल्याम गुर्लुम ढल्न पुग्यो। त्यो बेला नेकपा एमाले पनि समर्थन फिर्ता लियो। अल्पमतमा पुगेपछि राजीनामा गरेर पुष्पकमल दाहालजी 9 महिनामै पदच्युत हुनु परेको थियो। त्यसपछिका आन्दोलन दुनियाँभरिका चर्काचर्की भए अनि असंवैधानिक तरिकाले संविधान सभाको दुईवटा निर्वाचन क्षेत्रबाट पराजित भएका तर गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डबाट टीका लगाएर संविधान सभामा छिराइएका नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल त्यही अवैधानिक तरिकाले पराजय भोग्दा भोग्दै संविधान सभामा सदस्य बन्न पुगेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने बाटो खुल्यो। यो सबैभन्दा राजनीतिक परिवर्तन भनियो भन्न त, राजतन्त्रलाई विघटन गरियो भनियो भन्न त, टीका प्रथाको अन्त्य गरियो भनियो भन्न त, तर यी सबै विकृतिहरूको बीजारोपण त्यही बेला प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले गर्नुभयो। माधव कुमार नेपाललाई टीका लगाएर संविधान सभामा छिराएर र त्यो असंवैधानिक तरिकाले संविधान सभामा छिरेको व्यक्तिलाई नै प्रधानमन्त्री जस्तो कार्यकारी अधिकार सहितको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुर्याइयो। त्यसपछि सुरु भए व्यथिति, विकृति, विसङ्गतिहरू। अहिले त्यही भूमिकामा रहेका प्रधानमन्त्री माधव कुमार नेपालले गरेको पतञ्जलि योगपीठको लुटकाण्ड अहिले पर्दाफास भइरहेको छ। त्यसपछि सुरु भए क्रमिक रूपमा चाहे गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीमा पुग्नु उहाँले पनि व्यथिति गर्नुभयो, शेरबहादुर देउवाले पनि व्यथिति गर्नुभयो, केपी ओलीले पनि व्यथिति गर्नुभयो, प्रचण्डले पनि व्यथिति गर्नुभयो। व्यथिति व्यथितिका बीचमा जन्मिएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबै पुराना हैसियतका राजनीतिक पार्टीका नेताहरूलाई बढारेर 2/3 नजिकको बहुमत प्राप्त गरेको शक्ति बन्न पुगेको छ। अनि यही शक्तिलाई ललकार्ने, यही शक्तिलाई षड्यन्त्र भन्ने, यही शक्तिलाई विदेशी शक्तिको इसारामा भयो भनेर संसदको रोस्ट्रममै उभिएर बोल्ने रामबहादुर थापा बादलजीमा यो साहस कहाँबाट आयो? नेपाली जनताले त 2/3 बहुमत दिइसके। यही हो, नेपाली जनताले देशभक्ति भावनाका साथ आफ्नो सार्वभौम सत्ता सम्पन्नताको अधिकार प्रयोग गरेर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएका छन्। तर जनताले दिएको मतको विरुद्ध अभिव्यक्ति दिँदै गर्दा विदेशी शक्तिहरूबाट निर्देशित भन्दै ललकार्दै जे मुखमा आए त्यही बोल्ने अधिकार रामबहादुर थापा बादलजीलाई कुन शक्तिले दियो? कुन विदेशी शक्तिबाट पाउनुभयो उहाँले? कहाँ गए आज 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको तपाईँको नेतृत्व सम्झना गर्नुपर्छ नि। त्यो हत्याकाण्डबाट आफू विकसित भएको त्यो हत्याकाण्डको मूल्य खोइ, त्यो 17,000को रगतको मूल्य खोइ? रामबहादुर थापा बादलजीले खोज्नुपर्ने त त्यो हो नि। अहिले त्यो गरिमा कहाँ गयो, कहाँ पुर्याउनु भयो? एउटा कार्यकाल गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि देशलाई कहाँ पुर्याइदिनु भयो? नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँको वरिपरि रहेका सबै अहिले जेलमा छन्, छोरो समेत जेलमा छ। अनि ठुलो शक्तिका साथ बोल्न लज्जाबोध हुनुपर्ने होइन? त्यसैले दर्शकबिन, रामबहादुर थापा बादलजीले संसदको रोस्ट्रमबाटै उठाउनुभयो, जेनजी आन्दोलनमाथि प्रश्न उठाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको विजयमाथि प्रश्न उठाउनुभयो। यो सबै सुनियोजित हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेलेको खेलको परिणाम हो भनेर उहाँले दाबी गर्नुभयो। यो दाबी कति सत्य छ सबै कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले व्यवहारबाट पुष्टि गर्नुपर्छ। संसदको रोस्ट्रममै पनि हिजो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एउटा अर्को गम्भीर प्रश्न उठाउनु भएको छ। अघिल्लो विघटित प्रतिनिधि सभाबाट एउटा गम्भीर खालको राष्ट्रघातको बीजारोपण भयो। त्योभन्दा पनि अगाडिको प्रतिनिधि सभाबाट भएको राष्ट्रघात हो। त्यो राष्ट्रघात 2074 सालको निर्वाचन पछिको त्यो राष्ट्रघात भनेको एमसीसी सम्झौता पारित गर्ने राष्ट्रघात हो। एमसीसी सम्झौता पारित गर्ने बेलामा व्याख्यात्मक टिप्पणी भनेर अर्को प्रस्ताव पनि नेपालको तर्फबाट पारित गरिएको छ संसदमा। त्यो व्याख्यात्मक टिप्पणीमा यदि नेपालको हितमा एमसीसी सम्झौता भएन भने यो सम्झौतालाई खारिज गर्ने अधिकार नेपाल पक्षले राख्दछ भन्ने बुँदा पनि त्यो व्याख्यात्मक टिप्पणीमा छ। हर्क साम्पाङले एमसीसी सम्झौता खारेज गरौँ भनेर संसदको रोस्ट्रममा आवाज उठाउनु भएको छ। देशको हितमा छ कि छैन यो आवाज? एमसीसी सम्झौताको कारणले हामी गम्भीर सङ्कटमा फसिरहेका छौँ। यो पुराना राजनीतिक दलका नेताहरूले सिर्जना गरेको सङ्कट हो। समस्या झेल्नु पर्ने अवस्थामा अहिले नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति छ। तर निकै कूटनीतिक चातुर्यका साथ र पुराना राजनीतिक दलका नेताहरूले व्याख्यात्मक घोषणाको नाममा पारित गरेको जो 12 बुँदे अर्को प्रस्ताव थियो, त्यो प्रस्तावले हामीलाई एमसीसी सम्झौता बाट पन्छिन बाटो दिन्छ कि दिँदैन? यदि बाटो दिन्छ भने नेपालको हितमा राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेर व्यवहारिक रूपमै पार्टीको नेतृत्वमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्नुपर्छ सठिक ढंगले। छिमेकी देशहरूसँग सम्बन्ध पनि नबिग्रोस्, नेपालको राष्ट्रिय स्वाधीनतामाथि कतैबाट खतरा छ भन्ने अवस्था पनि सृजना नहोस्, यो आशंका पैदा हुने परिस्थिति नै समाप्त होस्। हामी कतै भड्खालोमा जाकिँदैछौँ कि यो सन्तासको वातावरणबाट पनि हामीले मुक्ति पाउनै पर्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई चुनौती थपिन्छन् पक्कै पनि, ती चुनौतीहरूले काम गर्ने अवसर पनि दिएको हुन्छ, नेतृत्वमा स्थापित हुने अवसर पनि दिएको हुन्छ। एमसीसी सम्झौता धेरै नेपाली जनताले रुचाएका छैनन्, यो सबैले बुझेको कुरा हो। लगभग दुई तिहाई मात्र होइन, सर्वसाधारण नेपाली जनता कसैले पनि नरुचाएको विषय थियो यो। किन पनि भनेपछि त्यो बेला अमेरिकन प्रोफेसरले पनि खुलासा गर्नुभएको थियो, एमसीसी सम्झौता यदि संसदबाट पारित भयो भने नेपालका गरिब जनताहरूको बस्ती उजाड गर्नेछ यो एमसीसी सम्झौताले, उहाँले बोल्नु भएको थियो। मैले तत्कालकै अवस्थामा मेरो प्रस्तुतिमा धेरै पटक चर्चा गरेको थिएँ दर्शकवृन्द। आज संसदको रोस्ट्रममै उभिएर एमसीसी सम्झौता खारेज गरौँ है भनेर बोल्ने अवस्थामा नवनिर्वाचित सांसदहरू आइपुगेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा पनि यो गौरवकै विषय हो। दुई तिहाई बहुमतको शक्ति छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग, अमेरिकासँग, किनभने एमसीसी सम्झौताको पहिलो पक्ष हो। सम्बन्ध नबिग्रोस्, सम्बन्ध बिगार्ने तरिकाले एमसीसी सम्झौतालाई खारेज गर्ने अथवा फिर्ता पठाउने पनि होइन। केही समय अगाडि राष्ट्रपतिमा निर्वाचित हुँदै गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी सम्झौता समेत खारेज गरेको घोषणा गर्नुभएको थियो। त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले खुसी व्यक्त गर्दै त्यसलाई समर्थन जनाउन सक्नुहुन्थ्यो। उहाँले त्यो हिम्मत गर्न सक्नु भएन, किनभने त्यो दलाली उहाँहरूले नै गर्नुभएको थियो। उहाँहरूले गरेको दलालीबाट हामी अहिले मुक्त हुने कसरी, यो सोचमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति गम्भीर रूपमा प्रस्तुत हुन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।